जति जीबी राई दोषी हो रवि लामिछाने पनि उत्तिकै दोषी हो भनेर दियो कि के दियो अहिले यसले?
होइन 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 होइन, त्यो त होइन, त्यो त होइन।
कस्तो दियो त दिन चाहिँ? त्यो त दिएन नि होइन?
जीबी राई त बढी दोषी हो नि, बढी दोषी हो नि त्यो त।
ए बढी नै भनेको छ होइन त त्यसमा। ए रवि लामिछाने आरोपित मान्छे भयो भोलि विश्व ब्याङ्कमा काम गरेर आएको मान्छेले क्लिन चिट हो भनेर मिडियाको अगाडि नाक ठाडो बनाएर बोलिरहेका छ नि त। के स्वर्णिम वाग्लेले भड्खारामा हाल्छन् आफ्नो इज्जत रवि लामिछानेको लागि?
म तपाईँलाई भनिदिन्छु नि, अब म तपाईँलाई भनिदिन्छु नि, सुन्नु न, यस्तो नि,
सर ठग बचाउन लाग्छन् यसरी यस्ता इज्जत भएका मान्छे?
प्रश्न सक्नु न पहिला, सक्यो होइन? अब हो, अब सुन्नुहोस्, उहाँहरूले तपाईँले भाग्य र भविष्यको कुरा गर्नुभयो नि, उहाँहरूको भाग्य र भविष्य भँडखालमा हाल्छन् र भनेर भन्नुभयो नि।
सक्यो ल, अब बताउनुहोस् ल।
रवि लामिछाने नहुँदाखेरि त उहाँहरूको भाग्य र भविष्य छैन। गगन थापाले बोलेको कारणले सत्य भएको होइन, छानबिन समितिले दिएको प्रतिवेदनमा जे छ त्यही पढिदिएको हो कि उसले, त्यो चाहिँ सत्य हो।
त्यसमा के कारवाही हुन्छ त अब? उहाँहरू त क्लिन चिट पायो भनेर लागिसक्नुभयो घरतिर, के कारवाही हुन्छ त अब?
अब तपाईँ बिन्दुमा आउनुभयो, सुन्नुहोस्, यो संसदीय छानबिन समिति मैले के कारवाही हुन्छ मैले भन्ने होइन,
अनि यसले के के कुराको फ्लोर ओपन त गर्यो होला नि त छानबिन।
म भन्दैछु तपाईँलाई, कहाँ हो गोर्खा मिडिया प्रणाली र उहाँ सहकारी फरक फरक चिज हो, जीबी राईले ल्याए त खाइदिए नि भन्न पाइँदैन के। त्यहाँ मिन्सेरिया हेर्छ के अदालतले, नियत के थियो। जस्तै मैले तपाईँलाई अगाडि भने नि, त्यत्रो रकम ल्याउँदाखेरि सफा नियत भएको मान्छेले कहाँबाट ल्याउनु भयो जीबीजी यत्रो रकम भनेर सोध्दैन होला र? हो, त्यो रोहबाट हेर्छ।
उहाँले भनिसक्नुभयो क्लिन चिट पाइसकेँ मैले भनेर।
हो, त्यो भयो भने जग हाँस्दैन, जग हाँस्दैन।
क्लिन चिट शब्द सुन्नु भएको छ कि छैन? क्लिन चिट भन्ने शब्द सुन्नु भएको छ सरले?
मैले सुनेको
अहिले बजारको सबैभन्दा चर्चित शब्द हो यो, अहिलेको नेपालको सबैभन्दा चर्चामा रहेको शब्द नै क्लिन चिट हो।
छु, म तपाईँलाई त्यसैलाई फिनिसिङ गर्दै थिएँ, सुन्नु न, बेहोरालाई फिनिसिङ गर्दै थिएँ है। त्यस कारणले गर्दा सहकारी ठग्नैका लागि र सहकारीको रकम तत्त बेहोरा त्यो बेहोराबाट ल्याएर मालामाल हुनका लागि नै त्यो टेलिभिजन गठन गरियो, खोलियो के। त्यो कुरो थाहा थियो रवि लामिछानेलाई। अब मैले तपाईँलाई के भने भन्दाखेरि, होइन भनेदेखि 15% सेयर धनी सेयर होल्ड गरेर बसेको मान्छेले भोलि मलाई यसलाई यो तरिकाबाट कहीँबाट
होइन, एउटा कुरा बताउनु न, तपाईँले यो सहकारी र गोर्खा मिडियालाई किन एकै ठाउँमा हालेर मिसाएर कुरा गरिरहनु भएको छ?
अनि पैसा सहकारीबाट आएको छ, प्रणालीमा लगानी गर्नु हुँदैन भनेको छ, सहकारी ऐनले प्रणालीमा आएर पैसा लगानी भएको छ।
त्यो त जीबी राईले गरे हो नि त, प्राइलीमा लिएर आएर लगानी गर्ने काम सहकारीको मालिक पनि जीबी राई हो, टिभीको मालिक पनि जीबी राई हो।
जीबी राईले अनि सुन्नु न, त्यो 5 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ 5,000, सुन्नु न, 5,000 10,000 5,000 10,000 60 65 रुपियाँ हो र त्यो।
आफ्नै सहकारीबाट आफ्नै टिभीमा लिएर आएर उसले लगानी गर्यो। रवि लामिछानेलाई किन थाहा हुनु पर्यो त्यो कुरा? भने एकै रुपियाँ भए पनि नि त गल्ती त उस्तै त हो नि सर। 1 लाख गरेको भए पनि गल्ती त त्यो उस्तै होला नि, होइन र?
अनि मिटिङ हुँदैन, मिटिङ हुँदैन सेयर धनीसँग, पैसा कहाँबाट आइरहेको छ भनेर, लगानी कहाँबाट लगान, अनि 15% कसको त?
रवि लामिछाने कसरी मालिक हो त गोर्खा मिडियाको? उनले त 15% त स्वेट सेयर हो नि, पसिनाको त्यत्तिकै दिएको नि, फ्रीमा दिएको नि।
कहाँ लेखिएको छ स्वेट सेयर भनेर? कहाँ लेखिएको छ त त्यो स्वेट सेयर भनेर कहाँ लेखेको छ त? होइन, कहीँ नलेखेको कुरा रवि लामिछानेको मुखले जे जे बोल्यो त्यही कुरा रिकग्नाइज हुन्छ।
त्यो त अन्डरस्ट्यान्डिङ हो नि सर। नेपालमा कानुन छैन नि त, कानुन पो छैन त, तर व्यवहारिक रूपमा मिलाउन सक्यो नि यस्ता कुराहरू, होइन र?
अन्डरस्ट्यान्डिङ उनीहरूको होला, कानुनले चिन्छ भनेको नि त्यो कुरालाई। ल हे भगवान्, उनीहरूले मिलाएको कुरा
स्वेट सेयर रवि लामिछानेले पैसा हालेकै होइन क्या। तपाईँ चाहिँ यहाँ रवि लामिछाने एकदम पैसा लगानी गरेको 15%को लगानीकर्ता हो भन्ने कुरालाई आधार बनाएर बोलिरहनु भएको छ। रवि लामिछानेको लोकप्रियतालाई, उसको गुडविललाई सित्तैमा 15% सेयर दिएर किनेको हो क्या जीबी राईले। अब पैसा कहाँबाट कति ल्यायो, कसरी ल्यायो, यो कुराको सबै जिम्मेवार जीबी राई हुनु पर्यो। यसमा रवि दाईलाई हाल्न भन्ने कुनै कारण छैन।
गोर्खा मिडिया सुन्नु न, सुन्नु, हे तेरीका कतिवटा प्रश्न गरेको एकचोटि, ए सुन्नु सुन्नु शिवजी पक्नु भयो सक्यो।
रवि दाई त क्लिन चिट पाउनुभयो, क्लियर कट हुनुभयो क्या रवि दाई, होइन र?
गोर्खा मिडिया प्रणाली दुईजना व्यक्तिका बिचमा अन्डरस्ट्यान्डिङमा काहीँ दर्ता श्रेष्ठता कायम नभइकन काहीँ कतै लगेर एउटा घरमा कोठा खोलेर स्थापना गरिएको संस्था हो र?
सबै कानुन बमोजिम कम्पनी रजिस्ट्रारमा दर्ता भएर खोलिएको हो।
हो।
त्यसमा 15%
त्यसो भने स्वेट सेयर तपाईँले सुन्नु न, अब त्यसो मलाई भनिदिनु, स्वेट सेयर भनेर कम्पनी रजिस्ट्रारको कार्यालयको प्रबन्ध पत्रमा नियमावलीमा कहाँ लेखिएको छ भन्नु नि त?
होइन, कानुनमा त्यो कुरा छैन, तर व्यवहार त मिलाइ कानुनमा
उनीहरूले गरेको व्यवहारले सुन्नु न त, उनीहरूले गरेको व्यवहारबाट व्यवहार मिलाउनका लागि तपाईँले र मैले मेरो र तपाईँको जग्गामा गाँजा खेती गर्न पाइन्छ अहिले? पाइन्छ? पाइन्छ त्यति भन्दैन, पाइन्छ हो।
पाइएन, कानुनले वर्जित गरेको कुरा गर्न पाइएन।
त्यसैले हो पाइयो त हो। त्यसैले व्यवहार मिलाउनका लागि हामीले यसो यसो गरेका थियौँ भन्ने कुराले कानुनलाई चिन्दैन, के अरे कानुनले त्यो कुरालाई चिन्दैन।
त्यसो रवि लामिछानेको गोर्खा मिडियामा स्वेट सेयरै होइन, स्वेट सेयर भन्नै मिलेन होइन त।
स्वेट सेयर थियो कि तपाईँको के सेयर थियो उनीहरूको कुरा हो, तर त्यो कुरालाई कानुनले चिन्दैन, चिन्दैन, चिन्दैन।
कानुनले हेर्दाखेरि चाहिँ जीबी राईको 85% जस्तो सेयर हो, रवि लामिछानेको ठ्याक्कै त्यस्तै सेयर 15% हो।
अनि त्यस्तै हो, ठ्याक्कै त्यस्तै सेयर, त्यस्तै सेयर हो त्यो, त्यहाँभन्दा अर्को केही सेयर नै छैन। होइन, यसमा किन डिबेट गर्ने भनेको प्रबन्ध पत्र र नियमावलीमा वा कम्पनी ऐन 2063 काहीँ कतै बोल्छ स्वेट सेयरको अवस्थामा चाहिँ यस्तो यस्तो हुने, त्यसैले त्यो स्वेट सेयर प्राप्त गर्ने व्यक्तिले चाहिँ कम्पनी घाटामा नाफामा वा कम्पनीले गरेको कुनै पनि काम कारबाहीमा अपराधमा काहीँ पनि दायित्व वहन गर्न नपर्ने भनेर काहीँ लेखेको छ?
सुन्नुहोस् न, अब यही प्रश्न रासोपाका सांसदहरूलाई नेताहरूलाई हामी सोध्छौँ क्या, उहाँहरू के भन्नुहुन्छ भने तपाईँहरूले प्रतिवेदन पढाएको छैन क्या हो? प्रतिवेदन पढ्नु पर्दैन, प्रतिवेदन पढ्नु हो, कहाँ कहाँ छ रवि लामिछानेलाई दोषी भनेर लेखेको प्रतिवेदनमा भन्नुहुन्छ।
बुँदा नम्बर 4 मा के भन्यो त?
फेरि उहाँहरू प्रश्न गर्नुहुन्छ त्यो
बुँदा नम्बर 4 के हो त? कारबाही प्रचलित कानुन बमोजिम कारबाहीको सिफारिस गरिन्छ। कारबाही चाहिँ किन उहाँले चाहिँ तपाईँको के अरे पुराण भागवत पुराण लगाए बापत कारबाही भनेको हो त?
होइन। उहाँहरूको सिङ्गल तर्क के छ भने सहकारीको रकम हिनामिना हो कि होइन भनेर छानबिन समिति गरेको हो, मूल चुरो कुरो त्यहीँ थियो। अब सहकारीको रकम अपचलनमा र त्यहाँबाट ल्याउनेमा रवि लामिछानेको हात नदेखेपछि क्लियर भयो कुरा।
ए सर शिव सर यहाँ सुन्नु न, ए होइन सर, ए होइन सुन्नु न, ए एउटै कुरामा यस्तो गलफती नगर्नु।
उहाँहरूको तर्क सिङ्गल एउटा मात्रै है सर, गोर्खा मिडियालाई नमिसौँ।
सुन्नुहोस्, त्यो छानबिन समितिमा रवि लामिछानेको पार्टीबाट पनि दुईजना व्यक्तिले प्रतिनिधित्व, ए के अरे एकजना शिशिर खनालले, सुन्नु न म भन्दैछु त, अनि उहाँले त्यो प्रतिवेदन बुझाउँदाखेरि काहीँ नोट अफ डिसेन्ट लेख्नु भएको छ?
एकजना शिशिर खनाल उहाँले भन्नुभएको छ क्लिन चिट भनेर, फेरि साइन गर्नुभएको छ, सर्वसम्मत पारित भएर संसदले ओन गरिसक्यो।
अनि सर्वसम्मत पारित भइसकेपछि अब बुँदा नम्बर 4 मा भएको कुरालाई रवि लामिछाने, छविराज जोशी, कुमार रम्तेल र जीबी राईले सहकारी ठगीको काममा के अरे सहकारी ठगीको काम गरेको कारणले गर्दा प्रचलित कानुन बमोजिम कारबाहीको सिफारिस गरिन्छ भनेर लेख्दाखेरि उहाँहरूले के हेरेर बस्नुभयो त? त्यसो हो भने
त्यो सहकारी ठग भनेरै लेखा हो त्यो कानुन बमोजिम, प्रचलित कानुन बमोजिम भनेर लेखेको।
हेर्नु न बुँदा नम्बर 4 मा
त्यो चाहिँ गोर्खा मिडियामा आएको रकम प्रयोगमा भनेर लेखा छ कि त्यहाँनिर कहाँ सहकारीको कुरा छ, गोर्खा मिडियाको कुरा छ।
गोर्खा मिडिया, सुन्नु न, हो
समिति बनाएको छ सहकारीको लागि, यहाँ कुरा आयो गोर्खा मिडियाको, गोर्खा मिडिया सहकारी हो।
अब सुन्नु न त, सुन्नु न, म तपाईँलाई भनिदिन्छु त नि, कारबाहीको सिफारिस गरिन्छ भन्यो,
कारबाहीको सिफारिस प्रचलित कानुन बमोजिम, प्रचलित कानुनै छैन त्यो सम्बन्धी।
प्रचलित कानुन किन छैन? सहकारी ऐन के हो? म तपाईँलाई अझै म तपाईँलाई तिनवटा म तपाईँलाई भनिदिन्छु नि,
सहकारी ऐन मिडियामा लाग्छ, सहकारी ऐन कहाँ मिडियामा लाग्छ सर? हाम्रो मिडिया सहकारी ऐन अन्तर्गत चले हो र?
यहाँ सुन्नु न, म तपाईँलाई भनिदिन्छु नि त, अहिलेको नेपालको प्रचलित ऐन सहकारी सम्बन्धमा सहकारी ऐन 2074 हो है। फौजदारी संहिता अर्को प्रचलित कानुन हो। फौजदारी संहितामा किर्ते र ठगीको सम्बन्धमा राम्रो स्पष्ट परिभाषा छ है, किर्ते के हो, ठगी के हो भनेर भनेको छ। कुरो बुझ्नुभयो कि बुझ्नु भएन?
बुझ्दैछु।
अब ठगी, किर्ते, जालसाज लगायतका कामहरू गर्नको लागि कोही व्यक्तिले प्रत्यक्ष रूपमा गरेको हुन्छ त्यो काम, कोही व्यक्तिले अप्रत्यक्ष रूपमा गरेको हुन्छ। मैले तपाईँलाई अगाडि नै भनिदिइसकेँ, अपराधहरू अप्रत्यक्ष रूपमा नदेखिने गरी पनि गरेको हुन्छ, गर्न सक्छन् भन्ने कुराको अनुमान विधायिकाले त्यो विधेयक बनाउने बेलामा नै अनुमान गरेको हुन्छ र त्यो अनुमानको आधारमा यो यो तरिकाबाट पनि ठगी, किर्ते, जालसाज भयो भनेदेखि त्यसलाई ठगी नै मानिनेछ, प्रत्यक्ष गर्नुपर्छ भन्ने छैन भन्छ के कानुनले।
ल ल ल, अब त्यसो भए म एउटा प्रश्न सोध्छु है। ल, रवि लामिछाने त आफै आरोपित मान्छे हुन्, उनले आफ्नो बचाउमा बोले रे मानौ। स्वर्णिम वाग्लेलाई चिन्नुहुन्छ, विश्व ब्याङ्कबाट काम गरेर आएका। सुमना श्रेष्ठ चिन्नुहुन्छ, अन्तर्राष्ट्रिय मान्छे, राष्ट्रिय पनि होइन उहाँ त। सोभिता गौतम आफै अधिवक्ता पनि हुन् क्यारे, हरि ढकाल एकदम जान्ने बुझ्ने मान्छे, विराज भक्त, मनिष झा, यस्ता यस्ता धुसेमा कार्की, उनीहरू सबैले आफ्नो करियर के भडालामा हाल्छन् एउटा रवि लामिछानेलाई बचाउनको लागि।
रवि लामी
स्पष्ट बोलेका छन् त सर उनीहरूले त। ल, रवि लामिछाने आरोपित मान्छे भए बोले, विश्व ब्याङ्कमा काम गरेर आएको मान्छेले क्लिन चिट हो भनेर मिडियाको अगाडि नाक ठाडो बनाएर बोलिरहेका छन् त।
म भन्दैछु,
के स्वर्णिम वाग्लेले भड्खारामा हाल्छन् आफ्नो इज्जत रवि लामिछानेको लागि?
म तपाईँलाई भनिदिन्छु नि, अब म तपाईँलाई भनिदिन्छु नि, सुन्नु न, यस्तो नि,
सर ठग बचाउन लाग्छन् यसरी यस्ता इज्जत भएका मान्छे?
प्रश्न सक्नु न पहिला, सक्यो होइन अब?
सकियो ल, अब बताउनुहोस् ल।
हो, अब सुन्नुहोस्, उहाँहरूले तपाईँले भाग्य र भविष्यको कुरा गर्नुभयो नि, उहाँहरूको भाग्य र भविष्य भँडखालमा हाल्छन् र भनेर भन्नुभयो नि, रवि लामिछाने नहुँदाखेरि त उहाँहरूको भाग्य र भविष्य छैन। रवि लामिछाने नहुँदाखेरि उहाँहरूको भाग्य र भविष्य छैन। त्यसैले रवि लामिछाने रहँदाखेरि मात्रै भाग्य र भविष्य भएको कारणले गर्दाखेरि रवि लामिछानेलाई त जे जे बोलेर जे जे गरेर भए पनि बचाउने प्रयास त उहाँहरूको भइहाल्छ नि। त्यो तोसीमा कार्की बहिनी, यहाँ सुन्नु न, त्यो तोसीमा कार्की कि के भन्ने अर्को बहिनी भन्नुभयो नि तपाईँले, तोसीमा कार्की रे अर्को सोभिता गौतम भन्ने बहिनी भन्ने अधिवक्ता जे सर या के के छन् के के छन् नि, हो अधिवक्ता भए पनि, डाक्टर भए पनि, पास्टर भए पनि, जे जे भए पनि नि सर, तपाईँको उसको त्यो बिचरा त्यो बहिनीले रवि लामिछानेको घन्टी पार्टीबाट नै चुनाव जितेको हो।
त्यही समितिमा बसेको मान्छे आएर सुन्नुहोस् न, सोभिता गौतम उनी त अधिवक्ता पनि हुन् नि, वकिल साहब,
त्यो नहुने बित्तिकै त सकिएन त भाग्य भविष्य। अनि रवि लामिछाने बचाउनु परेन। स्वर्णिम वाग्ले डाक्टर भए पनि, स्वर्णिम वाग्ले विश्व ब्याङ्कमा जागिरे भए पनि, युएनमा काम गरेको भए पनि, अब त्यति त मैले प्रशंसा गरिदिएँ नि त रवि लामिछाने।
सबै खारेज भयो भनेका छन्।
यहाँ सुन्नु न, म भन्दैछु, हे टेरिका बुझिसकेँ,
स्वर्णिम वाग्लेले त रवि लामिछानेमाथि लागेको सबै आरोप खारेज भयो भन्ने घोषणा गरेका छन्, खारेज।
यसरी यसरी प्रश्न नगर्नु, बिचमा इन्टरप्ट नगर्नु न, इन्टरप्ट नगर्नु न, त्यो ऊ हुँदैन कि इन्ट्रेस्टिङ हुँदैन। सुन्नु न, र ऊ विश्व ब्याङ्कमा जागिरे भए पनि, युएनको महासचिव भएर नेपालमा आएका भए पनि यो पार्टी यति प्रशंसा त गरिदियो नि त रवि लामिछाने, यो पार्टीको निर्माण रवि लामिछानेको आइडेन्टिटीमा बनेको हो क्या। त्यसैले स्वर्णिम वाग्लेलाई दुनियाँले चिन्दैन कि यो पार्टीसँग जोडिएर चिन्छ, तर रवि लामिछाने अध्यक्ष भएको कारणले स्वर्णिम वाग्ले त्यो पार्टीमा रहे कि। रवि लामिछानेको क्रेजमा, रवि लामिछानेको गुडविल, त्यो गुडविल मान्छु म, त्यो गुडविलमा यो पार्टी निर्माण भएको।
होइन, अनि यदि रवि लामिछाने साँच्चै ठग हो भने त एउटा ठगको बचाउमा यसरी लाइनबद्ध भएर, लामबद्ध भएर यति कन्फिडेन्टका साथ तर्क फिटी फिटी त बोल्दैन थियो होला नि। कति निर्धक्क, कति कन्फिडेन्स।
अब तपाईँले सुन्नु न,
सुन्नुहोस् न, तोसीमा कार्की, सोभिता गौतम, हरि ढकाल, डाक्टर स्वर्णिम वाग्ले, रवि लामिछाने, उहाँहरूको अभिव्यक्ति सुन्नु भएको छ, कति कन्फिडेन्स छ।
अब म तिनलाई पनि मान्दैन, म त सुन्नु न, म त स्वतन्त्र मान्छे हुँ, म त्यो कन्फिडेन्टको यहाँ सुन्नु न, म स्वतन्त्र मान्छे हुँ।
तपाईँ स्वतन्त्र त होइन।
अब तिनको कन्फिडेन्ट र गगन थापाको कन्फिडेन्ट हेर्नुहोस् त, गगन थापाको सुन्नुभयो कि सुन्नु भएन? उहाँ त कानुनको विद्यार्थी होइन, तपाईँले भन्नु तोसीमा कार्की त कानुनको विद्यार्थीलाई कानुनको व्याख्या गर्दैछन् होइन, सोभिता कार्की।
सोभिता सोभिता सोभिता
अब गगन
कानुनका विद्यार्थी उनका विद्यार्थी छन् नि गगनका, ऊ आफै किन कानुनको विद्यार्थी हुनु पर्यो?
त्यही त सुन्नु न, अब गगन थापाको कन्फिडेन्ट हेर्नुहोस् त, स्वर्णिम वाग्लेको भन्दा कम छ। हिजो पार्टी कार्यालयमा नि उहाँले त्यसको व्याख्या गरिदिए त, अनि प्रतिवेदनको व्याख्या गरिदिए नि।
तपाईँलाई मन पर्यो होला है गगन थापा हिजो, मन पर्यो होला है गगन थापा हिजो तपाईँलाई?
होइन, गगन थापा मनपर्ने वा स्वर्णिम वाग्ले मनपर्ने यहाँ प्रश्नै होइन के शिवजी, को मनपर्ने भन्ने प्रश्नै होइन, जे सत्य हो त्यो मात्रै मनपर्ने हो कि।
गगन थापाले बोलेको सत्य हो हिजो?
हिजो गगन थापाले बोलेको कुरा सत्य हो। त्यो के सत्य हो भन्दाखेरि गगन थापाले बोलेको कारणले सत्य भएको होइन, छानबिन समितिले दिएको प्रतिवेदनमा जे छ त्यही पढिदिएको हो कि उसले, त्यो चाहिँ सत्य हो।
त्यसमा के कारवाही हुन्छ त अब? उहाँहरू त क्लिन चिट पायौँ भनेर लागिसक्नुभयो घरतिर, के कारवाही हुन्छ त अब?
अब तपाईँ बिन्दुमा आउनुभयो, सुन्नुहोस्, यो संसदीय छानबिन समिति मैले के कारवाही हुन्छ मैले भन्ने होइन,
अनि यसले के के कुराको फ्लोर ओपन त गर्यो होला नि छानबिन।
म भन्दैछु तपाईँलाई, यथार्थ देखिएको वस्तुगत यथार्थ जे हो त्यो वस्तुगत यथार्थलाई मैले तपाईँको अगाडि व्याख्यात्मक शैलीमा भनिदिएको मात्रै हो है।
ओके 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 ओके
अब के हो भन्नुहुन्छ भन्दाखेरि यो संसदीय छानबिन समिति, यस्तै प्रकृतिको संसदीय छानबिन समिति योभन्दा अगाडि धेरैवटा बनेका छन् र खास गरी म तपाईँलाई एउटा उदाहरण भनिदिउँ। व्हाइट बडीको बारेमा यस्तै हल्लाखल्ला बढी भइसकेपछि व्हाइट बडीमा घोटाला भएको सम्बन्धमा व्हाइट बडी प्रकरणमा एउटा संसदीय छानबिन समिति बन्यो।
ओ
त्यसले 4 अर्ब 65 करोड रुपियाँ घोटाला भएको प्रतिवेदन सरकारलाई बुझायो है। 4 अर्ब तोकेर 4 अर्ब, अहिले त 65 करोड मात्रै छ होइन, त्यो पनि जनता जाबोको पैसा छ नि अहिले त, जनता त जाबो न हो यिनीहरूका लागि होइन, जनताको जाबो न हो, खुर्सानी बेचेको पैसा 65 करोड न हो।
रकम तोकेरै गर्यो अरब। जाओ जाबो न हो यिनीहरूको लागि। त्यो पनि जम्मा 65 करोड न हो।
अब मैले तपाईँलाई के भन्दैछु भने 4 अर्ब 65 करोडको त धेरै मल्टिप्लाई गर्नुपर्छ नि त 4 अर्ब पुग्न त होइन।
धेरैचोटि धेरैचोटि जोड्नुपर्छ।
4 अर्ब 65 करोड चाहिँ हो त्यो चाहिँ, त्यति त्यो पछाडिकोले भ्याइहाल्यो नि अहिलेको त। 4 अर्ब 65 करोड घोटाला भएको त्यो व्हाइट बडी प्रकरणमा देखायो सरकारलाई प्रतिवेदन। त्यस बेलाको सरकारका मान्छेहरू जुर्मुराएर यो प्रतिवेदन आएपछि हामी कारबाही अनुसन्धान गरेर डेङ्का डेङ ठोक्छौँ भने ठोकेनन्। किन ठोकेनन् त्यो पनि म तपाईँलाई भनिदिन्छु। किन ठोकेनन् भन्दाखेरि त्यस बेला सरकारमा हुने, त्यस बेला प्रतिपक्षमा हुने वा प्रतिपक्षभन्दा अलि सानो प्रतिपक्ष, ती सबैमा भागबन्डा थियो त्यो 4 अर्ब 65 करोड। अब ठोक्ने को त, कारबाही ठोक्ने को त भन्दाखेरि तिनीहरू नै हो। त्यो भएको कारणले गर्दाखेरि त्यो डिसमिस भएर गयो। गगन थापाले पनि बिर्सिए, विश्वप्रकाशले पनि बिर्सिए, यो अहिलेका धनराजले पनि बिर्सिए, अनि तपाईँको यतापट्टि एमालेका एकदमै आशाका केन्द्रबिन्दु भनिएका योगेश भट्टराईहरूले पनि बिर्सिए, सबले बिर्सिए। कसैले सम्झाएन, किनभने बारीले खाएको छ, बाले खाएको कुरा अनि दाइले खाएको कुरा, भाउजूले खाएको कुरा त बाहिर भन्नु भएन, चुपचाप भए। त्यो 4 अरब 65 करोड रुपियाँ सरकारी धन सुहा बनाए नि त त्यो कुरा त है कि हो।
बनाए हो। अब यहाँ हेरौँ त त्यो कुरा।
अब यहाँ ल्याएर जोड्नुहोस्, छानबिन समितिले बोलेको भाषा बेहोरालाई मैले व्याख्या गरेर के हो, क्लिन चिट हो कि त्यो चाहिँ तपाईँको आरोप प्रमाणित गरेको हो कि के हो भनेर तपाईँले सोधेको प्रश्नमा मैले क्लिन चिट होइन, सजायको सिफारिस गरेको छ, कारबाहीको सिफारिस गरेको छ।
त्यसै एउटा कुरा बताउनु अनि यता जाउँ ल। भनेको अहिले छानबिन समितिले दिएको प्रतिवेदनलाई व्याख्यात्मक रूपमा हेर्दाखेरि रवि लामिछाने सहकारी ठगी नै हो, जति जीवी राई दोषी हो रवि लामिछाने पनि उत्तिकै दोषी हो भनेर दियो कि के दियो अहिले यसले?
होइन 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 होइन, त्यो त होइन, त्यो त होइन।
कस्तो दियो त दिन चाहिँ?
जीबी राई त बढी दोषी हो नि, बढी दोषी हो नि, त्यो त बढी दोषी हो नि।
त्यो त दिएन नि होइन? ए बढी नै भनेको छ होइन त त्यसमा। ए ए ए ए जस रवि पनि दोषी हो चाहिँ भन्यो।
जीबी राईको त धेरै ठाउँमा उल्लेख गरेको छ नि प्रतिवेदनमा, तपाईँले हेर्नु न, धेरै ठाउँमा उल्लेख गरेको छ। जीबी राई सञ्चालक समिति, सहकारीको सञ्चालक समितिमै रहेर ठगी गरे है, अप्रत्यक्ष रूपमा रवि लामिछानेले अप्रत्यक्ष रूपमा ठगी गरे, सहकारीको पैसा जुन सुन्नु 122मा क ख ग घ ङ च छ ज झ गर्दै, त्यसैले त्यो नत्र एउटैमा सोलो डोलो हालिदिइहाल्थ्यो नि।
भने सिधा ठगी त होइन यो। त बमोजिम गरे यिनले।
हो, त बमोजिम भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि सञ्चालक भएर होइन है, बाहिर बसेर
ए भनेपछि क ख ग घ ङ च छ ज झ यहाँ के हो त? धेरैवटा मुनि पुगेपछि पो गरेछ नि त।
हो, त्यसको प्रत्येकको व्याख्या छ। सञ्चालक भएर ठगेको को एउटा व्याख्या छ, सञ्चालक नभइकन सञ्चालकसँग मिलोमतो गरेर बाहिर बसेर हो त्यो त हो, यो सञ्चालकसँग मिलेमतो बाहिर बसेर।
ए ए
तपाईँको रवि लामिछानेको त्यस बेलाको अभिव्यक्ति हेर्नुहोस् त, ठुलो छाती भएका जीबी राई यस्ता महान 5 करोड 5 लाख महिनाको खाँदा रहेछन् र अनि त्यत्रो प्रशंसा गर्दा रहेछन् है। अब अमेरिकाबाट कुन बेहोराबाट आए, किन धेरै क्षुद्र बोलिरहनु होइन, नेपालमा आए। अब त्यस्तो साँठगाँठ गरेर एउटा स्ट्राटेजी बनाएर नि है, यो मालाफाइड इन्टेन्सनबाट,
त्यो बेलामा त त्यो बेलामा त गजबको प्रशंसा थियो नि है, जीबी राईको जस्तो फराकिलो छाती चाहिन्छ भनेर रहेछ है।
मालाफाइड इन्टेन्सनबाट, यहाँ सुन्नु न सर, यो अहिले जुन रवि लामिछानेका मान्छेहरूले नि एउटा कुरा के बुझ्नुपर्छ भने नि, एकछिनको लागि मान्नुहोस्, ल म पनि भनिदिन्छु कहाँबाट ल्याए पैसा जीबी राईले थाहा छैन।
छाती त फराकिलै रहेछ नि, 65 करोड अट्ने छाती त ठुलै छ नि सर।
अरे यार तपाईँ जेसुकै भन्नुहोस्, 15% सेयर पनि नहोस्, एमडी मात्रै जागिरे भएर बस्दाखेरि पनि त्यो देशप्रति जनताप्रति यस्तो वफादार, देशप्रति जनताप्रति म चिन्तित भन्ने मान्छेले, भनिरहेको मान्छेले जीबी राईको आर्थिक हैसियत केही निल थाहा नपाइकन टेलिभिजनमा गयो होला, 5 लाख तलब खुवाउन सक्ने यसको के के रहेछ त भनेर रवि लामिछानेले बुझेको छैन होला। यसको आर्थिक स्रोत के रहेछ, आर्थिक हैसियत के रहेछ, यो जीबी राई भन्ने मान्छे, यो राई लिम्बूहरू त पूर्वी पहाडी क्षेत्रका मान्छे हुन् नि त, त्यो कुरा त ज्ञान छ उनलाई। भनेको पूर्वी पहाडी क्षेत्रमाबाट आउने मान्छेले यत्रो सानगानका साथ है, यत्रो सानगानका साथ मलाई मासिक 5 लाख तलब दिएर अरू कर्मचारी पनि त त्यही अनुसारका छन्, कर्मचारीहरूलाई त्यसरी पालेर
अन्तको भन्दा त 4 गुणा जति बढी तलब दिएर मात्र ताने हो सबै मान्छे।
हो। अब सुन्नुहोस् है, त्यो पैसा टेलिभिजन केही समय पछाडि बन्द गर्ने नियत नै हो। रहिरह्यो भने टेलिभिजन रहिरह्यो भनेदेखि त सबै एक्सपोज हुने भइहाल्यो नि। त्यो टेलिभिजन केही समय पछाडि बन्द गर्ने नियत नै हो। किन नियत हो भन्दाखेरि त्यो पैसा त्यहाँ भित्राउने, त्यो पैसा भित्राएर अन्यत्र व्यवस्थापन, त्यहाँ त के 65 करोड खर्च भएको होला र, तर चेक काटे 65 करोडको होइन, तर त्यही गोर्खा मिडिया प्रणालीमा मात्रै त्यत्रो पैसा खर्च भएको छैन होला, यिनीहरूले पैसा अन्त ट्रान्सफर गरे। अब मैले तपाईँलाई के भनेको भन्दाखेरि भावको दृष्टिबाट हेर्नुहोस् न, ल तपाईँ कानुनको ट्याक्क अक्षर शब्द पनि नहेर्नुहोस् है, सेन्टिमेन्टल वेबाट हेर्नुहोस् त। तपाईँ भए पनि बस्नको लागि पो झुटो बोल्नुहुन्छ होला त, तर आम मान्छेले बाहिरबाट हेर्दाखेरि त्यो एउटा जीबी राई जाबोले त्यत्रो पैसा कहाँबाट ल्याउँछ भनेर देशप्रति जनताप्रति एकदमै जिम्मेवार रहेको रवि लामिछानेले सोच्दैन होला, अनि भट्टाभट्टी खाइदिने पाएँ भन्दैन।
त्यो त उहाँले आफ्नो कमजोरी स्वीकार गरिहाल्नु, त्यो बारेमा फ्याट्ट हाम फालिहाल्न नहुने थियो होला, मैले नै अलिकति जान्न बुझ्न पर्थ्यो होला, मैले त्यो त कमजोरी गरेँ भनेर उहाँले स्वीकार्नु।
होइन, हामी अर्कै प्रसङ्गमा सुन्नु, होइन हामी अर्कै प्रसङ्गमा थियौँ, अब त्यो प्रसङ्गबाट यहाँ आइसक्यो।
फेरि गल्ती स्वीकार्ने महान त फेरि रवि दाईसँग जीवीको भन्दा ठुलो छाती छ नि सर, फराकिलो।
होइन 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 ए होइन, त्यही त यहाँ सुन्नु न शिवजी, यहाँ शिवजी अब शिवजी सुन्नुहोस्, त्यसैले मैले तपाईँलाई भन्दै थिएँ नि, त्यसैले त्यो दफा 122 को क ख ग घ भनेर ती धेरैवटा व्याख्या किन गरियो भन्दाखेरि सहकारी ठगी एउटै तरिकाबाट सञ्चालक भएर मात्र हुँदैन, सञ्चालक भएर पनि हुन्छ, त्यसको दायित्व कारबाही पनि बढी छ, अनि दायित्व वहन गर्नुपर्ने कुरा पनि बढी छ, कुरो बुझ्नु भएन, त्यो क्रिमिनल लायबिलिटी पनि बढी छ यदि उसलाई अभियोग प्रमाणित भयो भनेदेखि, सञ्चालक भएको हैसियतबाट ठगियो भने, अनि बाहिर बसेर ठगेको अवस्थामा दायित्व अर्कै छ।
गल्ती मान्छेले महसुस गर्छ त नि, उहाँ त गल्ती महसुस गर्ने मान्छे हो।
त्यसैले ती क्याटेगोरिकल्ली क ख ग घ हुँदै हुँदै धेरैवटा कानुनका व्याख्या गरिए। अब मैले तपाईँले मलाई अगाडि सोधेको प्रश्न चाहिँ के हो भन्दाखेरि अनि अरू कानुन पनि आकर्षित हुन्छन् त भनेर अगाडि सोध्नु भएको थियो नि त तपाईँले मलाई, होइन? यो त्यो सहकारी आकर्षित भएन यो मामिलामा भने अरू कानुन आकर्षित हुन्छन् कि हुँदैनन् भन्दा अरू कानुन पनि आकर्षित हुन्छ, अरू कानुन पनि आकर्षित हुन्छ।
अरू कानुन पनि आकर्षित हुन्छ रविलाई अब।
अरू कानुन कसरी आकर्षित हुन्छ भन्नुहुन्छ भन्दाखेरि उहाँले 15% सेयर होल्ड गरेर सहकारी बिर्सिदिनुहोस् न अब, होइन,
सरकार त उहाँले नै बिर्सिसक्नुभयो, हामी पनि बिर्सिदिउँ ल, बिर्सिदिउँ ल।
बिर्सिदिनुहोस् न, बिर्सिदिनुहोस् न, तर त्यो छानबिन समितिले बिर्सेको भन्दैन, होइन?
ए
अब ल एकछिनका लागि बिर्सिदिनुहोस्, होइन?
बिर्स्यो बिर्स्यो ल।
त्यो 15% सेयर होल्ड गरेर सेयर धनी भएर त्यो गोर्खा मिडिया प्रणालीमा बसिसके पछाडि आएको धन, गएको ऋण, घाटा, नाफा र त्यो कम्पनीले गरेका हरेक काम कारबाही र हरेक क्रियाकलापको भागीदार 15%को हिस्सासम्म रवि लामिछाने हुन्छ। त्यो कुन कानुन अन्तर्गत पर्छ भन्दाखेरि कम्पनी ऐन अन्तर्गत पर्दछ। अर्को कानुन ल सहकारी बिर्सिदिनुहोस् है। त्यसैले अब उहाँले प्रयोग गरेको कानुनी वा गैर कानुनी जे जे गरेको छ त्यसको 15% हिस्सेदार रवि लामिछाने हुनुपर्छ, हुन्छ, हुनुपर्छ होइन, मैले आग्रह गरे होइन, भनिहाल्छ नि, भन्छ भन्छ भन्छ, हो, त्यसको 15%को ल्याबिलिटी उहाँलाई हो।
ए कानुनले नै त्यो भन्छ भनेको यो मामिलामा जीबी राईलाई जति कारवाही हुन्छ या जेल या जरिवाना 15%।
तर अब क्रिमिनल एक्टमा चाहिँ है, तपाईँको फौजदारी कार्यमा चाहिँ प्रतिशतमा ल्याबिलिटी वितरण हुँदैन, फेरि त्यसमा चाहिँ बराबरी हुन्छ नि।
के हुन्छ त्यसमा? बराबर हुन्छ?
सुन्नु न, तपाईँले र मलाई ठगी वा बलात्कारी वा जबरजस्ती करनी गर्ने वा कर्तव्य ज्यान मुद्दामा चाहिँ दोषी ठहर गर्यो भने के तपाईँलाई मतियार हो भन्नु पर्यो है? एउटै तहबाट र एउटै मनसायबाट र एउटै एक्ट भएको छ भनेदेखि त त्यो प्रतिशतमा हिसाब हुँदैन। त्यसमा चाहिँ क्रिमिनल एक्टमा त
यहाँ त 85% दोषी नै हो भने 15% दोषी हुन्छ भन्ने कुरो छ, फेरि त्यो पनि होइन।
होइन, रकमको हिसाब सुन्नु न,
अपराध चाहिँ 15% हुन्छ रकममा, तर कैदमा बराबर हुन्छ फेरि।
हो जरी कैदमा त बराबर हुने भएन, मैले त बस्नु परिहाल्यो नि।
भने 10 वर्ष जीबी राई बस्यो भने रवि दाई पनि 10 वर्ष।
अब मैले कम्पनी ऐनको कुरा गरेँ, अब अर्को ऐनको कुरा गरिदिन्छु। यिनले बस्ने ठाउँ चाहिँ
होइन, एउटै कुरामा कहाँ फरक फरक ऐन अन्तर्गत कारवाही हुन्छ र? एउटै मान्छेलाई फरक फरक
यहाँ सुन्नु न, प्रचलित कानुन बमोजिम भनिसके पछाडि सरकारले त जुन कानुनले भेट्छ त्यो कृत्य ठगी पनि, कृत्य जालसाज पनि छ नि सर।
जुन कानुनले भेट्छ त होला, तर एउटै मान्छेलाई त 10 थरी कानुनले त भेट्दैन नि त।
किन भेट्दैन?
कुनबाट लाउने, एउटाबाट लाउने होला, त्यस्तो हुन्छ र?
किन भेट्दैन? किन भेट्दैन? तपाईँलाई योभन्दा अगाडि बालकृष्ण खाँडहरूको मुद्दामा कतिवटा कानुन प्रयोग भएको थियो भन्नुहोस् त, पछि घटाए, त्यो त हुन्छ नि त। नि सुन्नु न, ए सर, म तपाईँलाई किनभने धेरै कानुन प्रयोग अपराधमा धेरैवटा कानुन एकैचोटि आकर्षित हुन्छ कि हुँदैन भन्ने कुरामा जबरजस्ती करनी कसैलाई गर्यो कसैले अनि त्यस पछाडि हत्या गर्यो, त्यसमा जबरजस्ती करणीको कानुन पनि लागू हुन्छ, कर्तव्य ज्यानको कानुन पनि लागू हुन्छ, किन हुँदैन?
त्यसमा के केमा हुन्छ त कारवाही भनेको? अब रवि लामिछानेलाई उहाँ क्लिन चिट पाएँ भनेर नाम त हिँड्नु भएको छ।
त्यसैले एउटै अपराधमा पनि धेरैवटा कानुनहरू आकर्षित हुन्छ।
ठ्याक्कै अब यो केस हेर्दाखेरि तपाईँले त हेर्नुभयो नि, कानुनी आँखाले पनि हेर्नुभयो, हेर्दाखेरि कुन कुन कानुन आकर्षित हुन्छ त रवि लामिछानेलाई?
यसमा मेरो दलिल, मेरो जिकिर र सत्य कुरा त्यही हो कि यसमा सहकारी ऐन नै काफी छ।
रवि लामिछानेलाई सहकारी ऐनले नै ठेगान लगाउँछ।
सहकारी ऐन नै काफी छ, सहकारी ऐन नै काफी छ।
सहकारी ऐन अन्तर्गत भयो भने उनी अब के जेल जान्छन्?
अदालतले तपाईँले र मैले वा स्वर्णिम वाग्लेले भने जस्तो गरी हेर्दैन, कानुनको व्याख्या र कानुनको परिभाषा अन्य पनि छ।
अभियोजन त सरकारले गर्ने हो, कसरी गर्छ सर?
सुन्नु न हजुर, म
चौथो ठुलो पार्टीको संसदीय दलको नेतालाई भोलि सरकारको अङ्कगणितमा निर्णायक छन्, उस्तै पऱ्यो प्रधानमन्त्री हुन्छन् सर।
त्यहाँनिर म आउँला, त्यहाँनिर म अदालतको कुरा गर्छु,
तपाईँ अदालतमा जानु त पहिला अभियोजन हुनु पर्यो नि।
म भन्दैछु त, त्यही त म भन्दैछु। अब अदालतको चाहिँ सकौँ अनि त्यसपछि सरकारमा पनि आउँला नि है। अब अदालतमा गइसके पछाडि त्यहाँ के हेर्छ भन्दाखेरि नि एक्ट मात्र हेर्दैन कि शिवजी, हाम्रो कानुनको भाषामा अपराधमा मिन्सेरिया भन्ने हुन्छ, त्यो भनेको मनसाय हो कि। मनसाय चाहिँ त्यो न्यायमूर्तिले बुझ्छ के थियो मनसाय। यहाँ त्यो शुभेच्छुक भक्तजनहरूले चिच्चा जस्तो कहाँ हो गोर्खा मिडिया प्रणाली र उहाँ सहकारी फरक फरक चिज हो, जीबी राईले ल्याए त खाइदिए नि भन्न पाइँदैन कि। त्यहाँ मिन्सेरिया हेर्छ कि अदालतले, नियत के थियो। जस्तै मैले तपाईँलाई अगाडि भने नि, त्यत्रो रकम ल्याउँदाखेरि सफा नियत भएको मान्छेले कहाँबाट ल्याउनु भयो जीबीजी यत्रो रकम भनेर सोध्दैन होला र? हो, त्यो रोहबाट हेर्छ, त्यो भावबाट हेर्छ।
त्यो बेलामा त रवि लामिछाने जीबी राईको छातीको चौडाइ नापिरहेको थिए नि, कहाँ शङ्का गर्छन् यार?
अब तपाईँ सरकारको कुरा बुझिसकेँ, त्यही भएर त ठुलो चौडा भनेको त।
छातीको चौडाइ नापिरहेको थिए के त्यो बेलामा त।
अब सरकारको कुरामा त्यसलाई क्लोज गरिदिनुहोस्। अब सरकारको कुरामा आउनुहोस् शिवजी। हो, अगाडि मैले तपाईँलाई त्यो सन्दर्भमा, यही तपाईँले सरकारले भनेको सन्दर्भमा 4 अरब 65 करोड घोटाला भएको व्हाइट बडी प्रकरणमा जुन सिफारिस गर्यो छानबिन समितिले, त्यस बेला पनि कारवाही गरेन।